दीप एजुकेसन हब प्रालीको युट्युब च्यानलबाट कोरियन भाषाको अनलाइन क्लास लिँदै आउनुभएको सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा म कोरियन भाषा प्रशिक्षक रामचन्द्र पाण्डेको तर्फबाट नमस्ते, 안녕하세요। हामीले चाहिँ कोरियन भाषाको क्लासहरू लिने क्रममा बेसिक क्लासहरू पढ्दैछौँ। हामीले चाहिँ यसमा चाहिँ हामीले कोरियन भाषाका वर्णहरू, केही वर्णहरू, सबै वर्णहरू अध्ययन गरेका छैनौँ। केही वर्णहरू अध्ययन गरेर व्यञ्जन वर्ण सकियो र स्वर वर्णमा चाहिँ एकल स्वरहरू अध्ययन गरेर त्यो एकल स्वरलाई चाहिँ के थियो त भन्दाखेरि व्यञ्जन वर्णसँग जोडेर ककाकिकीको निर्माण गरेका थियौँ हामीले है। अब हामीहरूले निर्माण गरेका ककाकिकीको आधारमा हामीले नर्मल नेपाली भाषाको चाहिँ असँग आ जोडेर यो जस्तो आ, मा, जा, मा यस्तै कुराहरू हामीले केही कुराहरू सिकेका थियौँ भने आज हामीले कोरियन भाषामा पनि नर्मल खाले, सामान्य खाले केही मिनिङहरू चाहिँ अध्ययन गरिन्छ। हेर्नु त, अब हामी सबैभन्दा पहिला हामीले पढेको 19वटा व्यञ्जनहरू चाहिँ पुरा रूपमा जान्नुपर्ने हुन्छ, सिरियल वाइज जान्नुपर्ने हुन्छ, त्यो चाहिँ तलमाथि गराउन पाइँदैन त्यसलाई। र त्यसपछि हामीहरूले पढेको स्वर वर्णमा चाहिँ एकल स्वरहरू पनि पुरा रूपमा जान्नु परेको हुन्छ र जोडेको कुरा पनि बुझ्नुपर्छ है आजको क्लासको लागि। अब हेर्नु, हामीले यो कुरालाई के पढेको थियौँ रे? यस्तो लेखेर के पढेको थियौँ? हो, के थियो त भन्दाखेरि यो अ थियो हैन, यसलाई अ पढेको हो। यो के थियो? म। र यो के थियो? नि। नमा इ जोड्यो नि भयो हैन। के हुने रहेछ भन्दा अ म नि, एकैचोटि के पढ्ने? अमनी है। अमनी भन्यो भने आमा है। अमनी भनेको के हुने रहेछ भन्दा आमा। अब एउटा कुरा हामीले सिकियो कि आमालाई कोरियन भाषामा के भनिँदो रहेछ त भन्दाखेरि अमनी। अमनी भनेको चाहिँ के रहेछ त भन्दा आमा। अब हेर्नु यसै गरी यो के थियो? आ, बमा अ जोडेर यो सिङ्गो ब थियो, जसँग इ जोडेर आ ब जी, एकैचोटि के पढिन्छ? आबजी है। आबजी भन्यो भने के हुने रहेछ भन्दा बाबा। आबजी भनेको बाबा। यो अक्षर के होला हेर्नु त, यसलाई के पढेको हामीले? नसँग उ जोड्यो नु, नसँग आ जोडिदिने ना है, नुना। के हुने रहेछ? नुना है। नुना भन्यो भने दिदी है। नुना भन्यो भने के हुने रहेछ? दिदी। अब यस्तै गरी नसँग आ ना, रसँग आ रा, एकैचोटि के पढ्ने? ना रा, नारा है। नारा भन्यो भने के हुने रहेछ? देश है। नारा भनेको के रहेछ भन्दा देश। नमा आ जोडियो ना, बसँग इ जोडियो बी, एकैचोटि के पढ्ने? नाबी। नाबी, नाबी भनेर एकैचोटि पढ्ने। नाबी भन्यो भने चाहिँ के हुने रहेछ भन्दा पुतली है। नाबी भनेको चाहिँ के रहेछ भन्दा पुतली। अब हेर्नु त, मसँग ओ जोड्यो मो, जमा आ जोड्यो जा है। मो जसँग आ जोड्यो जा, मोजा। के पढ्ने? मोजा है। मोजा भन्यो भने के रहेछ भन्दा टोपी। मोजा भनेको टोपी। अब हेर्नु है, यसलाई के पढ्ने? मसँग आ जोड्यो मा, ससँग इ जोड्यो सी, र दसँग आ जोडेर दा। ल हेर्नु है, मा सी दा। एकैचोटि के पढ्ने? मासिदा। के पढ्ने रहेछ? मासिदा, हैन? हो, मासिदा भन्यो भने के रहेछ? मासिदा भनेको भन्दा पिउनु है। मासिदा भन्यो भने के हुने रहेछ भन्दाखेरि पिउनु। यसलाई के पढ्ने होला हेर्नु त, मसँग यो म भयो र ममा के जोडियो भन्दा उ जोडियो है। मसँग उ जोडेर मु भनेर पढ्ने। मु भन्यो भने मुला है। मु भनेको के रहेछ भन्दा मुला। अब के गर्ने भन्दा यो अक्षर के थियो भन्दा स थियो, समा आ जोडेर के भयो? सा, दमा आ जोड्ने दा। एकैचोटि के पढ्ने भन्दा सा दा है। के हुने रहेछ? सा दा। के पढ्ने? सादा। सादा भन्यो भने के रहेछ? सादा भनेको भन्दा किन्नु। अब ससँग यो के भयो? सो, रसँग इ जोड्यो री है, सो री। एकैचोटि के पढ्ने? सोरी। के हुने रहेछ? सोरी। सोरी भन्यो भने आवाज है। सोरी भनेको के रहेछ? आवाज। अब यस्तै गरी ससँग यो के भयो? उ जोडियो, समा उ जोडियो सु, रसँग इ री। एकैचोटि के पढ्ने? सुरी। के हुने रहेछ भन्दा सुरी। सुरी भन्यो भने चाहिँ के हुने रहेछ? सुरी भनेको भन्दा मर्मत है। सुरी भन्यो भने मर्मत। अब यसैलाई ल हेर्नु है, ससँग उ सु, रसँग इ री, सुरी। सुरी भनेको मर्मत रहेछ। र यसै गरी हसँग आ हा, दसँग आ दा है, सुरी हादा। के पढ्ने? सुरी हादा। सुरी हादा भन्यो भने फेरि मर्मत गर्नु। अब हजुरहरूलाई यहाँबाट दुईटा मिनिङ थाहा हुने भयो। हेर्नु त, एउटा सुरी भनेको मर्मत रहेछ र अर्को छ यसबाट नयाँ कुरा के आयो भन्दा हादा। के आयो? हादा। हादा भनेको के हुने रहेछ? यहाँ हेर्नु त, हादा भन्यो भने चाहिँ हसँग आ, दसँग आ दा। हादा भन्यो भने गर्नु है। सुरी हादा भन्यो भने के हुने रहेछ भन्दाखेरि मर्मत गर्नु। हादा भनेको गर्नु, सुरी भनेको मर्मत है। आइडिया लगाएर पढ्नु पर्यो है त। अब हेर्नु त, यो मिनिङ के हो रे? अ दसँग इ दी। एकैचोटि के पढ्ने? अदि। के पढ्ने रहेछ भन्दा अदि। अदि भन्यो भने के हुने रहेछ? कहाँ। अदि भनेको कहाँ भन्ने है। अब यो के थियो? उ, रसँग इ जोड्यो री। एकैचोटि के पढ्ने? उ री, उरी है। उरी भन्यो भने चाहिँ हामी। उरी भनेको के हुने रहेछ भन्दा हामी। अब यो बिचको कुराहरू चाहिँ मैले लेखिदिएको छैन, हजुरले लेख्नुपर्ने हुन्छ है, के हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले सिक्नुपर्ने हुन्छ। हामीले चाहिँ यसभन्दा अघिल्लो क्लासमा जोड्न सिकेका छौँ, त्यही आधारमा चाहिँ हजुरहरूले यसलाई पुरा गर्नुपर्ने हुन्छ। मैले बोलेको पनि छु यो कुराहरू चाहिँ यसैसँग सँगसँगै हजुरहरूले लेख्नै पर्ने गर्नु होला है त। यो बिचको लेखेर पढियो भने चाहिँ हामी उच्चारण हेरेर पढ्न थाल्यो भने हामी खतम भइन्छ। त्यो हुँदाखेरि सिधै पढ्ने प्रयास गर्ने है यत्तिकै है। ओके ल, उरी भन्यो भने के हुने रहेछ भन्दाखेरि हामी। अब यो के थियो रे? ओ दसँग आ जोड्यो दा, ओ दा, ओदा। ओदा भन्यो भने के हुने रहेछ? ओदा भन्यो भने चाहिँ आउनु है। ओदा भनेको के हुने रहेछ? आउनु। अब हेर्नु त, यो कुरालाई के पढ्ने हामीले? छसँग आ जोडेर छा। छा भन्यो भने चिया अथवा गाडी है। छा भन्यो भने के हुन्छ त भन्दाखेरि चिया अथवा गाडी। अब यस्तै गरी छसँग आ जोड्यो के भयो? छा। दसँग आ जोड्यो दा। एकैचोटि के पढ्ने भन्दा छा दा है, छादा। छादा भन्यो भने चिसो हुनु है। छादा भनेको के हुने रहेछ भन्दा चिसो हुनु। अब हेर्नु है, अर्को हेर्नु, यसलाई हामीले के भनेर पढेको रे यो व्यञ्जनलाई? ख, खसँग उ जोड्यो के भयो? खु, दसँग आ दा। एकैचोटि के पढ्ने भन्दा खुदा। के पढ्ने? खुदा। खुदा भन्यो भने ठुलो हुनु है। खुदा भन्यो भने के हुने रहेछ भन्दा ठुलो हुनु। यो व्यञ्जन के रहेछ भन्दा ख रहेछ हैन। अब हेर्नु त, खसँग य के भयो? ख, र दसँग आ दा। एकैचोटि के पढ्ने? ख दा। एकैचोटि के भन्ने? ख्यदा। ख्यदा भन्यो भने अन गर्नु है। ख्यदा भन्यो भने के हुने रहेछ भन्दा अन गर्नु। अब यसलाई के पढ्ने? थसँग आ जोड्यो के भयो त भन्दाखेरि था भयो। दसँग आ जोड्ने, एकैचोटि के पढ्ने भन्दा था दा। एकैचोटि के भयो? थादा। थादा भन्यो भने के हुने रहेछ? थादा भन्यो भने भन्दा चढ्नु। थादा भन्यो भने चाहिँ के हुने रहेछ भन्दा चढ्नु। हामीले यो कुरालाई के पढेको? यो व्यञ्जन के थियो? फ, फसँग आ फा र दसँग आ दा। हेर्नु त पढ्नको सजिलो छ, जताततै दा मात्रै भेटिया छ हैन। ल हेर्नु त, फसँग आ फा र दसँग आ दा, एकैचोटि के पढ्ने? फादा। फादा भन्यो भने चाहिँ खन्नु है। फादा भन्यो भने के हुने रहेछ त भन्दाखेरि खन्नु। अब यो व्यञ्जन के थियो रे? ह, हसँग आ जोड्यो हा र दसँग आ जोड्यो, हसँग आ हा, दसँग आ दा। एकैचोटि के पढ्ने? हादा। के हुने रहेछ? हादा। हादा भन्यो भने चाहिँ के हुने रहेछ? गर्नु। हामीले हादा भनेको गर्नु भन्ने कुरा चाहिँ यहाँ पनि लेखियो हैन। ल हेर्नु त, डबल भएछ, केही भएन। अब फेरि हेर्नु है त, अब हसँग आ जोडेर के भयो रे? हा र मसँग आ जोड्ने, एकैचोटि के पढ्ने? यसलाई हसँग आ हा र मसँग आ मा, एकैचोटि के पढ्ने? हामा। हामा भन्यो भने चाहिँ जलगैँडा। एकैचोटि के पढ्ने रहेछ? हामा भन्यो भने के हुने रहेछ भन्दाखेरि जलगैँडा हुने भयो हैन। ओके ल, अब हेर्नु है, यो व्यञ्जन के भयो होला हेर्नु त। कसँग यो दुईवटा ग जोडेर क भएको थियो कि होइन? हो, कसँग उ जोड्यो कु र दसँग आ जोड्यो दा, कुदा। एकैचोटि के भन्ने? कुदा। कुदा भन्यो भने चाहिँ बन्द गर्नु। एकैचोटि कुदा भन्यो भने के हुने रहेछ त भन्दाखेरि बन्द गर्नु हैन। अब हेर्नु है त, दुईवटा दसँग के भएको थियो रे? त, तसँग आ ता र दसँग आ दा। एकैचोटि के पढ्ने भन्दाखेरि तादा। के पढ्ने? तादा। तादा भन्यो भने चाहिँ टिप्नु। तादा भन्यो भने के हुने रहेछ त भन्दाखेरि टिप्नु। अब हामीले चाहिँ के गरिन्छ भन्दाखेरि बाँकी कुराहरू, यसभन्दा बाँकी नियमहरू र बाँकी मिनिङहरूलाई लिएर योभन्दा अघिल्लो क्लासमा, अर्को क्लासमा चाहिँ हामी पुनः उपस्थित हुने नै छौँ। आजको क्लास यति गरौँ। 감사합니다। धन्यवाद।